साथीहरू, कक्षामा तपाईहरुलाई स्वागत छ। आज पनि हामीले तपाईहरुको लागि विनि प्रास शिक्षक सेवा तथा शिक्षक अनुमति पत्र लगायत सम्पूर्णको लागि महत्त्वपूर्ण पाठको रूपमा हेरिएको पाठ नेपालमा महिला शिक्षा ल्याएर आएका छौँ। यो पाठबाट परीक्षामा के कस्ता प्रश्नहरू आउन सक्छन् भन्ने तपाईहरुको चाहनालाई मध्यनजर गर्दै हामीले आजको कक्षामा 30वटा महत्त्वपूर्ण प्रश्नहरू तपाईहरुको लागि तयार पारेका छौँ। आशा छ तपाईहरुलाई यो भिडियोले सहयोग गर्नेछ तपाईहरुको परीक्षामा। नजिकै अब लगभग एक महिनाको अन्तरमा तपाईहरुको प्रासको परीक्षामा पनि संघीय प्रास, स्थानीय प्रास सम्पूर्णमा यो कक्षा एकदमै महत्त्वपूर्ण हुन सक्छ भन्ने हामीले आशा गरेका छौँ। अब ढिलो नगरी प्रश्नतर्फ जाउँ। महिला शिक्षाको औपचारिक सुरुवात गर्ने कन्या पाठशालाको स्थापना कहिले भएको हो? आजको लागि पहिलो प्रश्न तपाईहरुको, महिला शिक्षाको औपचारिक सुरुवात गर्ने कन्या पाठशालाको स्थापना कहिले भएको हो? उत्तर हेरौँ यसको। विक्रम सम्वत 1980 सालमा यसको पहिलोचोटि सुरुवात भएको हो। शिक्षामा महिलाहरूको समान पहुँच भन्ने कार्यक्रमको सुरुवात कसले र कहिले गरेको हो? सम्पूर्ण प्रश्नहरू एकदमै महत्त्वपूर्ण छन्। युनेस्को 2027बाट यो कार्यक्रमको सुरुवात भएको हो। युनेस्कोले गरेको हो र 2027मा सुरुवात गरेको हो। शिक्षक प्रशिक्षण कार्यक्रम अन्तर्गत महिलालाई तालिम दिई प्राविको शिक्षक बनाउने कार्यक्रम कहिले सुरु भयो? शिक्षक प्रशिक्षण कार्यक्रम अन्तर्गत महिलालाई तालिम दिई प्राविको शिक्षक बनाउने कार्यक्रम कहिले सुरु भयो? विक्रम सम्वत 2030 सालमा यसको सुरुवात भएको पाइन्छ। नेपालमा झन्डै 44% प्राथमिक विद्यालयमा महिलाहरू नै शिक्षक छन् अहिले। एकदमै यी डाटाहरूलाई तपाईहरूले एकदमै महत्त्वपूर्ण तरिकाले हेर्नुहोला, किनकि तपाईहरूको लागि यो एकदमै महत्त्वपूर्ण डाटाहरू समेत हुन्। शिक्षण प्रशिक्षण कार्यक्रम अन्तर्गत एसएलसी पास गरेका महिलालाई कुन लेभलको तालिम उपलब्ध गराइन्थ्यो? ए लेभलको तालिम उपलब्ध गराइन्थ्यो। शिक्षा मन्त्रालयमा महिला शिक्षा शाखाको स्थापना कहिले भयो? विक्रम सम्वत 2049 सालमा, माफ गर्नुहोला, विक्रम सम्वत 2049 सालमा शिक्षा मन्त्रालयमा महिला शिक्षा शाखाको स्थापना गरिएको छ, भएको हो। साथीहरू, तपाईहरू यस च्यानलमा कोही नयाँ साथीहरू जोडिनु भएको छ भने च्यानललाई लाइक, सब्सक्राइब र बेल आइकन दबाई तपाईहरूले आउने कक्षाको भिडियोहरू नोटिफिकेसन मार्फत पाउने अधिकार सुरक्षित गर्नुहोला भन्ने पनि यसै बीचमा म तपाईहरूलाई सम्झाउन चाहे। आजको लागि छैटौँ प्रश्न, विक्रम सम्वत 2049 सालदेखि शिक्षा विभागमा महिला सम्बन्धी काम गर्न कुन शाखा रहेको थियो? 2049 सालदेखि शिक्षा विभागमा महिला सम्बन्धी काम गर्न कुन शाखा रहेको थियो? आजको लागि छैटौँ प्रश्न लैङ्गिक समविकास शाखा भनेर रहेको थियो। सातौँ प्रश्न, एकदमै महत्त्वपूर्ण प्रश्नहरू हामीले यस पाठबाट निकालेका छौँ। आज 30वटा प्रश्नहरू मात्रै तपाईहरूमाझ हामी राखिरहेका छौँ, जुन एकदमै महत्त्वपूर्ण प्रश्नहरू मात्रै हामीले यो पाठबाट निकालेका हौँ। सातौँ प्रश्न, प्रत्येक विद्यालयमा कम्तीमा एकजना महिला शिक्षकको व्यवस्था हुनुपर्छ भनी सिफारिस गर्ने आयोग कुन हो? राष्ट्रिय शिक्षा आयोग 2049ले कम्तीमा प्रत्येक विद्यालयमा एकजना महिला शिक्षकको व्यवस्था हुनुपर्छ भन्ने सिफारिस गरेको थियो। दशौं पञ्चवर्षीय योजनाले प्राथमिक तहमा महिला शिक्षिका अनुपात कति प्रतिशत पुर्याउने लक्ष्य लिएको थियो?
दशौं पञ्चवर्षीय योजनाले प्राथमिक तहमा महिला शिक्षिका अनुपात कति प्रतिशत पुर्याउने लक्ष्य लिएको थियो? 30% पुर्याउने लक्ष्य लिएको थियो। साथीहरू, एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन्। अब लगभग एक महिनाको अन्तरालमा प्रास, संघीय प्रास, स्थानिय प्रास विभिन्न परीक्षाहरू लगातार रूपमा आइरहेका छन् र नयाँ भ्याकेन्सीहरू पनि खुल्ने क्रम अब केही पछिल्ला दिनहरूमा खुल्ने सम्भावना पनि बढ्दै गइरहेको छ। तपाईहरूको लागि आजको लागि नौौं प्रश्न, फिडर छात्रावास कार्यक्रमको सुरुवात कहिले भएको हो? फिडर छात्रावास कार्यक्रमको सुरुवात विक्रम सम्वत 2025 सालमा युनेस्को सहयोगमा हाल नेपालमा 20वटा जिल्लामा सञ्चालन रहेको छ सो कार्यक्रम। फिडर छात्रावासमा कक्षा 6 देखि 10 सम्ममा अध्ययनरत विद्यार्थीका लागि प्रति विद्यार्थी मासिक दर कति दरले 10 महिनाका लागि छात्रवृत्ति दिने कार्यक्रम सञ्चालनमा छ? 1500 का दरले यो छात्रवृत्ति दिने कार्यक्रम रहेको छ। 11औं प्रश्न, छोटो कक्षा आजको लागि, नेपालमा महिला शिक्षा पाठबाट यी 30वटा प्रश्नहरू तपाईहरूले हेर्नुभयो भने यो पाठ हेरिराख्नु पर्दैन भन्ने सोचसहित हामीले यो तयार पारेका हौँ। 11औं प्रश्न आजको लागि, सरकारी तौरबाट बालिका शिक्षामा जोड दिनका लागि कति प्रकारका छात्रवृत्ति सञ्चालनमा छन्? 12 प्रकारका छात्रवृत्ति सञ्चालनमा छन्। जीसीय संयोजक रहने गरी बालिका शिक्षा तथा लैङ्गिक संविकास जिल्ला सञ्जालमा अनिवार्य महिला प्रतिनिधित्व कति हुनुपर्छ? प्रश्नलाई फेरि एक पटक सुन्नुहोला। जीसीय संयोजक रहने बालिका शिक्षा तथा लैङ्गिक संविकास जिल्ला सञ्जालमा अनिवार्य महिला प्रतिनिधित्व कति हुनुपर्दछ? 50% अनिवार्य रूपमा महिलाहरूको प्रतिनिधित्व हुनुपर्दछ। मौलिक हक अन्तर्गत धारा 38 मा महिलाको हकको उपधारा 5 बमोजिम महिलालाई कस्तो विशेष अवसर प्राप्त गर्ने हक हुनेछ भनी उल्लेख गरिएको छ? शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ भनी उल्लेख गरिएको छ। नेपालमा एक राष्ट्रिय महिला आयोग रहनेछ भनी कहाँ उल्लेख गरिएको छ? एकदमै महत्त्वपूर्ण प्रश्नहरूको सङ्गालो। आजको लागि नेपालमा महिला शिक्षा पाठबाट हामीले 30 प्रश्नहरू निकालेका छौँ, जुन एकदमै महत्त्वपूर्ण प्रश्नहरू समेत हुन्। तपाईहरूले यो पाठ हेर्नुभएको छैन भने यी 30 प्रश्नहरू हेर्नुहोस्, तपाईहरूसित समय कम छ। प्रश्न नम्बर 14 को उत्तर तपाईहरूको स्क्रिनमा आइसकेको छ, नेपालको संविधान 2072 को धारा 252 मा भनेर। तपाईहरूसँग जम्मा जम्मी एक महिना भन्दा पनि कम समय अब छ परीक्षाको लागि। तपाईहरूले सम्पूर्ण पाठ हेरेर भ्याउनु हुँदैन भने तपाईहरूको लागि एकदमै सहज रूपमा यी प्रश्नहरू काम लाग्न सक्छन्। राष्ट्रिय जनगणना 2068 अनुसार महिला साक्षरता दर कति रहेको छ? 57.7% 2068 को जनगणना अनुसार महिलाहरूको साक्षरता दर रहेको छ। आजको लागि 16औं प्रश्न, नेपालमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कुन आर्थिक वर्षबाट भएको हो? विक्रम सम्वत 2064-65 को बजेटबाट यसको सुरुवात भएको पाइन्छ। सरकारी सेवाहरूमा महिला सहभागिता कति प्रतिशत रहेको छ? 19.83% रहेको छ। निजामतीमा मात्रै 12.34% रहेको छ, जुन पछिल्लो डाटाहरू भन्दा धेरै नै यसमा बढोत्तरी भएको डाटा समेत हो। नेपालमा महिला शिक्षाको सुरुवातको प्रेरणा कोबाट प्राप्त भएको मानिन्छ? गङ्गाबाई, भारतकी गङ्गाबाईबाट नेपालमा महिला शिक्षाको सुरुवातको प्रेरणा पाइएको पाइन्छ। विभिन्न शैक्षिक इतिहासहरूको भिडियो योभन्दा पूर्व हामीले अपलोड गरिसकेका छौँ, त्यसमा समेत तपाईहरूले यी कुराहरू पाउन सक्नुहुन्छ। महिला शिक्षाको सुरुवात सर्वप्रथम नेपालमा कुन राणा प्रधानमन्त्रीको शासनकालमा भएको हो? वीर शमशेरको पालादेखि महिला शिक्षाको सुरुवात भएको पाइन्छ। एकदमै महत्त्वपूर्ण प्रश्नहरूको सङ्गालो तपाईँहरूमाझ, तपाईँहरूले स्किप नगरी एकदमै ध्यान दिएर यी कक्षाहरू लिनुभयो भने तपाईँहरूलाई आउँदै गरेको परीक्षामा सजिलै पास गर्न सक्ने हुनेछ भन्ने हामीले आशा गरेका छौँ। नेपालको वैदिक शिक्षा प्रणालीमा शिक्षा प्राप्त गरी गृह प्रवेश गर्ने महिलालाई के भनिन्थ्यो? सद्दोवधु भनेर भनिन्थ्यो। आजको लागि हामीले जम्मा 30वटा प्रश्नहरू मात्रै यो पाठबाट निकालेका छौँ, जुन प्रश्नहरू तपाईहरूले ध्यान दिएर हेर्नुभयो भने पुरै पाठ हेरिराख्नु पर्दैन भन्ने उद्देश्यले हामीले यी प्रश्नहरू बनाएका हौँ। यसै गरी योभन्दा पूर्व समेत हामीले विभिन्न पाठहरूका भिडियोहरू तपाईहरूलाई उपलब्ध गराइसकेका छौँ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरूले च्यानलको प्लेलिस्टमा गएर सम्पूर्ण भिडियोहरू हेर्न सक्नुहुन्छ। महिलाहरूलाई प्राथमिक तहको शिक्षक बनाउनका लागि सर्वप्रथम प्रशिक्षण कार्यक्रम कहाँ सञ्चालन भएको हो? तपाईहरूलाई मैले भिडियोको सुरुवातमा पनि भनिसकेँ, नेपालमा प्राथमिक विद्यालयका 44% शिक्षकहरू शिक्षिकाहरू महिला छन् भनेर पहिले नै भनिसके। पोखराबाट यसको सुरुवात भएको रहेछ। नवौं योजना अवधिमा कतिवटा महिला शिक्षिका थप गर्ने लक्ष्य राखिएको थियो? 2000 वटा महिला शिक्षिका थप गर्ने योजना राखिएको थियो। विकासशील देशहरूमा किन बालिकाहरूले बालकको भन्दा बढी शिक्षा जोड्ने सम्भावना हुन्छ? सामाजिक मूल्य मान्यता, बाल विवाह र घरायसी काममा लगाउने प्रचलनले गर्दा यस्तो सम्भावना हुन्छ। सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा अनिवार्य रूपमा कतिजना महिला सदस्य रहन्छन्? एकजना अनिवार्य रूपमा महिला सदस्य हुनैपर्छ सामुदायिक विद्यालयको व्यवस्थापन समितिमा। शिक्षा मन्त्रालयले लैङ्गिक समविकासका लागि बालिका शिक्षाको रणनीति तथा कार्यान्वयन योजना कहिलेदेखि कार्यान्वयनमा ल्याएको हो? विक्रम सम्वत 2062 सालबाट कार्यान्वयनमा ल्याएको हो। राज्यका सबै निकायमा महिलालाई के को आधारमा सहभागी हुने हक हुनेछ? समानुपातिक समावेशी सिद्धान्तको आधारमा समावेश हुने हक हुनेछ। चौथो योजनाका अनुसार घरमुलीको रूपमा महिलाहरूको प्रतिशत कति रहेको छ? प्रश्नलाई एकचोटि फेरि सुन्नुहोला। चौथो योजनाका अनुसार घरमुलीको रूपमा महिलाहरूको प्रतिशत कति रहेको छ? 25.7% रहेको छ। 15औं योजनामा उल्लेख भएअनुसार योजनाको अन्त्यसम्ममा लैङ्गिक समविकास सूचकाङ्क कति पुर्याउने लक्ष्य राखिएको छ? यसको उत्तर रहेको छ 0.963 पुर्याउने लक्ष्य राखिएको छ। विद्यालय क्षेत्र विकास योजना अनुसार सन् 2022मा आधारभूत तहमा आधारभूत तहमा महिला शिक्षकको प्रतिशत 50 पुगेको हुनेछ भने प्राथमिक, यो प्रश्नलाई फेरि एकपटक सुन्नुहोला। विद्यालय क्षेत्र विकास योजना अनुसार सन् 2022मा आधारभूत तहमा महिला शिक्षकको प्रतिशत 50 पुगेको हुनेछ भने माध्यमिक तहमा कति पुग्ने लक्ष्य निर्धारण गरेको छ? एकदमै महत्त्वपूर्ण प्रश्नहरू तपाईहरूमा छन्। तपाईहरूले यस्ता प्रकारका प्रश्नहरू छुटाउनु भयो भने तपाईहरूलाई यसको मूल्य परीक्षामा चुकाउनु पर्ने सम्भावना हुन्छ। साथीहरू, हुन त आफ्नो आफ्नो तरिकाले तपाईहरू आफ्नो तयारी गर्दै हुनुहुन्छ होला, तैपनि यो पनि एउटा तरिका हो। 22% पुर्याउने लक्ष्य निर्धारण गरेको छ माध्यमिक तहमा। आजको लागि अन्तिम प्रश्न, तपाईहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर अलमा क्लिक गर्नुहोला, किनभने हामी लगातार तपाईहरूको लागि सबै पाठबाट विशेष किसिमको प्रश्नहरू मात्रै समावेश गरिरहेका छौँ, जुन प्रश्नहरू तपाईहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछन् र तपाईहरूले बेल आइकन थिचेर अल गर्नुभयो भने नोटिफिकेसन मार्फत तपाईहरूमा हाम्रो भिडियोहरू अपलोड गर्ने बित्तिकै पुग्नेछ र तपाईहरूले आफ्नो ज्ञान बढाउन ती भिडियोहरू हेरेर तपाईहरूले ज्ञान थप गर्न सक्नुहुनेछ, जसले गर्दा परीक्षाहरूमा बढीभन्दा बढी साथीहरूमा कुनै पनि प्रश्न नजानेको नपरोस् भन्ने हाम्रो सोच हो। अन्तिम प्रश्नको उत्तर रहेको छ 2010 नेपाल सरकारले पहिलो पटक सन् कतिमा लैङ्गिक हिंसा विरुद्धको रूपमा मनाएको थियो? 2010 लाई मनाएको थियो भनेर उत्तर रहेको छ। आशा छ तपाईहरूले हाम्रो भिडियोहरू मन पराएर आफ्नो साथीहरूमा पनि सेयर गर्नुहोला र ध्यान दिएर स्किप नगरेर भिडियोहरू पूर्ण रूपमा हेर्नुहुनेछ। र विगतमा पनि हामीहरूले शैक्षिक इतिहास, नेपालको भूगोल, नेपालको इतिहास सम्पूर्ण भिडियोहरू तपाईहरूमा आज राखिसकेका छौँ। केही छुटेका भिडियोहरू पनि हामी लगातार रूपमा राख्ने क्रममा छौँ र तपाईहरूले आफूलाई चाहिएका प्रश्नहरू त्यहाँबाट लिन सक्नुहुनेछ। धन्यवाद।